वीरगञ्जको गहमाईको रथयात्राको क्रममा अहिले सुरक्षा प्रबन्ध एकदमै चुस्त दुरुस्त बनाइएको छ र दूरबीनबाट पनि टाढा टाढाको दृश्यहरू हेर्ने काम भइरहेको छ। अहिले हामी वीरगञ्जको महानगरपालिका वार्ड नम्बर 2 ईदगाह चोकमा छौँ। यहाँ तपाईँ देखिराख्नु भएको छ सुरक्षाकर्मीहरूले आफ्नो काम गरिराख्नु भएको छ। तेस्रो गहमाईको रथयात्राको अवस्थामा सुरक्षा प्रबन्ध कस्तो मिलाइएको छ तपाईँ देखिराख्नु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बाक्लो सङ्ख्यामा परिचालित गरिएको अवस्था छ र चारैतिर ईदगाह चोकबाट आउने जाने जुन सहायक रोडहरू छन्, सहायक गल्लीहरू छन्, उतातिर पनि बाक्लो सङ्ख्यामा परिचालित गरिएको छ। सवारी साधनहरूलाई पनि रोक्ने काम भइरहेको छ र यो अलिकति सेन्सिटिभ ठाउँ भएकोले सशस्त्र प्रहरीले घरको छतबाट पनि दूरबीनबाट र ड्रोनबाट तपाईँको निगरानी गर्ने काम, वाच गर्ने काम गरिराख्नु भएको छ। र यसमा पर्साका सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमालसँग कुराकानी हुँदाखेरि हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। सुरक्षाकर्मीको दृष्टिकोणले जुन पछिल्लो 1.5 महिना अगाडि हनुमान जयन्तीको अवस्थामा जुन घटना भएको थियो, अप्रिय घटना भएको थियो, त्यस्तो नहोस् भनेर नै यहाँका समाज, यहाँका समुदाय, विभिन्न धार्मिक समूहसँग कोर्डिनेसन गरेर यो क्षेत्रलाई एकदम कडा सुरक्षाको घेरामा राखिएको उहाँले जानकारी दिनुभएको छ।